ओइ ओइ, oh my god, Pulsar only male भन्छ त्यहाँ, फिमेलले पनि कुदाएर छ त नि।
ठीक है।
ल 50 रुपियाँ तपाईँको धन्यवाद
हस्, thank you, हस् हस्। ओए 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 ओए, सबैलाई फेरि स्वागत छ नयाँ भिडियो नयाँ ब्लगमा। सो आज फ्राइडे होइन, मैले त अफलाइन राइड पाएँ है, सामान मात्रै छ होइन, जानु पऱ्यो मूलपानी चौक, 200 रुपियाँ दिइरहेछ, किन नजानु होइन। पठाउको रेटमा लिएँ, इन्ड्राइभको रेटमा ल्याएको भए 150 नै उठाइदिन्थ्यो मान्छे। कमिनेलाई त अब कहिलेकाहीँ अफलाइन नै गर्नै पर्छ क्या। ठ्याक्कै रेड लाइट। को हो यो दाइ? पैदल यात्रा काकरभिट्टादेखि नेपालगञ्ज विक्रम लामा। जस्तै फिल हुन्छ क्या मलाई आफ्नो गाउँघर जस्तै त्यस्तै छ अब होइन, के भन्नु। फेरि मलाई घर गएर होइन उता के भन्छ ऊ पनि जानु छ क्या, राजविराज भन्ने ठाउँ पनि जानु छ। मेरो ट्रकको डकुमेन्टहरू क्लियर भएको छैन अरे, सो बाबाले भनिरहेको थियो कि घर आएपछि त्यहाँ जानुपर्छ। ओ ओ ओ ओ बस अलिकति छेउ गरेर रोक्नु नि यार, मा बिचमा रोकिदिन्छ यार, कस्तो गाह्रो हुन्छ क्या। काठमाडौँको बसहरू गाडीहरू काठमाडौँको नभने नेपालको क्या छैन क्या, रुल चाहिँ छैन कहाँ रोक्नुपर्ने। हुन त सरकारको नि गल्ती छ, बस स्टप एउटा बनाइदिनु पर्ने हो। यहाँ बाइक अरू ठाउँ रोक्यो भने बाइक के अरे बाइक भन्छ सरी, गाडी सिज न त फाइन साइन यताउता लागु गर्नु पऱ्यो क्या, नत्र त मलाई यो बसहरू कहिले सुध्रिँदैन। भ्यालीभित्र झन् छिर्नुपर्छ, आमामा बसहरू त आतङ्क गरेर हुन्छ क्या रोक्ने ठाउँहरूमा त। निकै बाटो चाहिँ मक्खन छ गाइस होइन, कर्नरहरू त्यस्तो खासै त छैन, त्यही पनि हुन्छ नि लाइक। अनि एउटा मात्र के नराम्रो लाग्छ भन्दाखेरि यो बाटोहरूमा मान्छेहरू ह्वात्त निक्लिदिन्छ है, कन्ट्रोल भएन भने मायाको हानिदियो मान्छेले, त्यस्तै त हो नि यो बाटो त। बाटो त यतातिर फेरि खतम रहेछ यार, यो कुन पहाड हो यार? लिनुहोस्।
ल 50 रुपियाँ तपाईँको धन्यवाद
हस्, thank you, हस् हस्। दिदीले फर्स्ट राइडमा 50 रुपियाँ टिप्स दियो त यार, 200 रुपियाँ मात्रै हो थियो होइन, पठाउमा 204 रुपियाँ देखाएको थियो, अनि मैले 204 200 रुपियाँ दिँदा नि हुन्छ भनिदिएको, दिदीले 250 रुपियाँ दिए। हो सही हो सही हो। Oh my god, Pulsar only male भन्छ त्यहाँ, फिमेलले पनि कुदाएर छ त नि।
अच्छा, ठीक है।
हँ के हो पारा? एउटा एड हेरेको थिएँ क्या मैले, पल्सर डेफिनेटली मेल अरे, त्यस्तो नि हुन्छ, जसले नि कुदाउँछ नि बाइक होइन। बुलेट बाइक त कुदाएको देखिरहेको छु काठमाडौँमा म लेडिजलाई, पल्सर कुन चाहिँ भारी हुन्छ र बुलेटभन्दा। नाइट चाहिँ हामीले कहाँको पायो भन्दाखेरि सिभिल हस्पिटलको होइन, पठाउमा पाएको छौँ, जम्मा 213 रुपियाँको। ठिकै हो ठिकै हो। सिभिल हस्पिटल है, बस्नुहोस्,
कति अग्लो नि त
अलिक अग्लो छ
म्यापमा देखाएकै थिएन,
सिभिल हस्पिटल।
यहाँ केही पनि देखाएकै थिएन तपाईँ आएको गएको।
ए त्यो एरियामा हजुरको नेटवर्क नहुने रहेछ क्या, हेर्नु न केही कामै नगरे अघि, धन्य अघि उतै कल गरेर आएको रहेछ म, नम्बर थियो र नत्र त गाह्रै हुन्थ्यो आएर नम्बर चेक गर्दा।
त्यही त मेरोमा देखाएकै थिएन कि केही पनि।
त्यो मेरो मोबाइलमा नेटवर्क त्यहाँ नआएर नदेखा होला।
होला
210 दिन न, चेन्ज छैन।
छैन।
अनलाइन नत्र गरिदिउँ हजुरलाई, ई सेवा छ।
कति पुगेन?
20 के अरे 10 रुपियाँ पुगेन,
कति?
10 होइन 20 रुपियाँ पुगेन, नलिने। हस् धन्यवाद। के हो? ओए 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 ओए, बालेनको जेसिबी रिपोर्टर दाईहरू पनि पुगिसकेको रहेछ त नि। बालेन दाईले त कहाँ छोड्छ र, जहाँ पाए त्यहाँ कन्स्ट्रक्सनको काममा उ गऱ्यो भने, बाटोहरू छेकेर बस्यो भने डेन्जर हो नि त हाम्रो बालेन दाई।
हो भने अब चाहिँ बालेन दाईले गर्दाखेरि प्राउड फिल हुन्छ क्या। बालेन दाईको यति चर्चा भयो नि, लाइक बाहिर कन्ट्रीमा पनि चर्चा भइरहेछ क्या अहिले। सो लाइक त्यस्तो चाहिँ हुनु पऱ्यो क्या एउटा होइन। अब मेयरको पावर हामीलाई कसैलाई थाहै थिएन क्या बालेन दाई नआउँदासम्म। मेयरको पावर कहिले थाहा भयो भन्दाखेरि बालेन दाई आएपछि हो मेयरले यतिसम्म त गर्न सक्छ भनेर लास्ट प्राउड फिल हुन्छ बालेन दाईले गर्दाखेरि होइन, नेपाली हो भनेर। अरू त चुतियाहरू हाम्रो नेताहरू जति पनि छ होइन, ए त्यस्तो भन्नु हुँदैन फेरि है, मलाई नि फेरि रवि दाई जस्तो हानिदियो भने छैन त नि। ओइ ओइ के गर्छ मा कसो ढोका नहेरी ढोका खोलिदिन्छ भने यार।
A few moments later.
अहिले थोरै भाइलाई भेट्न आएको थिएँ है, चिया सिया खाएँ दाजुभाइ बसेर कुरासुरा भयो एकछिन। अनि फेरि मैले राइड पाइसकेँ होइन कलङ्कीको। आमामा के गरेर पार्किङ गरेको यहाँ त, यसरी हेर्ने अनि त्यहाँ फेरि राइटमा यसरी लेफ्ट हेर्ने अनि बल्ल यसरी जाने हो। स्पिड चेकिङ त छैन नि साथी हो, उयो तल स्पिड चेकिङ हुन्छ क्या कहिलेकाहीँ, सधैँ त देख्दिनँ म, तर कहिलेकाहीँ झुकेर देखिरहेको हुन्छ क्या को बक्रा फस्छ भनेर। सरहरू पनि अलिकति चालाक भएर बस्दा हुन्छ। दिदी हो? ए ल ल हुन्छ,
182 उठेको छ है। है दिदी,
बस्नु दिदी, त्यो जाम को बसिरहेको हुन्छ।
त्यताबाट किन जान्छ भाइ? यताबाट जान्छ
अँ तपाईँलाई हतार छ भन्नुभयो होइन? अँ म लगिदिन्छु।
जहाँबाट भए पनि वहीँ पुऱ्यायो भइदियो।
अँ त ढुक्क हुनु, धेरै टाइम लगाउँदिनँ म। भने बानेश्वर जाम बस्नु पऱ्यो, माइती घर जाम बस्नुपर्छ होइन। अनि खोला खोला गएर बल्खु निक्लेपछि त्यहाँदेखि एकैछिनमा बोटु के अरे उता कलङ्की आइसक्यो। पठाउ गरेपछि बाटोहरू याद गर्नुपर्छ कि नत्र गाह्रो हुन्छ।
खै बिहान पनि नानी घरमा के पठाउको नम्बर नभएर भाइ कति दुःख पायौँ, अहिले पनि त्यस्तै।
ए पठाउ चलाउनु सिकाइदिनु भन्नु पऱ्यो कि आफ्नो छोरीहरू होला नि हजुरको, उनीहरूलाई भन्नु कि सिकाइदिनु भनेर पठाउ चलाउनु गाह्रो हुन्छ नत्र यहाँ काठमाडौँमा।
एकछिन है, एकैछिन म भाइलाई पैसा दिनु।
180। ओके गाइस, सहिलो कुरा चाहिँ हामीले इन्ट्रामा पायो है, जम्मा 115 रुपियाँको 5 किलोमिटरको यतिको दियो भने भयो भने हुन्छ क्या इन्ड्राइभमा त। महापट्न त इन्ड्राइभमा होइन 5 किलोमिटरको 80-90 रुपियाँ दिएर हुन्छ क्या। धन्य आज कुन चाहिँ रहेछ 115 रुपियाँ दिएको रहेछ माचिक्स।
बात तो सही है।
सही हो सही हो, जानु पऱ्यो, राइड आएपछि त कहाँ छोड्ने हो त।
भ्लगिङ गर्नु चाहिँ यार।
हजुर दाइ, भ्लगिङ गर्छु के गर्नु, पुरानो च्यानल जुनमा अब मोनिटाइज हुन लागेको च्यानलै डिलिट भयो क्या मेरो।
हो र, के थियो नाम?
पहिलेको त सुरज 46 थियो, अहिलेको कन्डे भ्लग्स राखेको छ।
हजुर।
Thank you. बाटो कस्तो खालको हो म्या कसम, पुरै पिसाब लागेको बेला झन् भए यस्तोमा उफ्रिरहेको
No! No!
छ भने कस्तो साह्रो हुन्छ क्या। टोपेर कुदाउँछु बरु। त्यो पुलमै हो, ऊ त्यो पुलमा होइन, येलो पुल। पठाउले फेरि लोकेसन कहाँबाट उताबाट देखाइरहेको थियो क्या।
त्यही त भनेको, त्यताबाट आउनु दिँदैन अनि कताबाट आउनु?
म त्यही भएर म कल गर्नै लाग्थेँ तपाईँलाई, ठ्याक्कै कल गर्नुभयो तपाईँले। यता बाइक पनि टर्न गर्न दिँदैन क्या एरियामा कतै, उता पल्लो कोपन्डोल कटेर कानदेउता पनि कटेर अनि बल्ल घुमेर आउनु दिन्छ।
लेफ्ट छिरेपछि यता आउनै दिँदैन
हजुर
होला।
हजुर, कहाँ रोक्यो? यहीँ रोक्दिनँ, चेन्ज होला सायद। हजुर हस्, welcome दाइ। हस् दाइ हस्। हामीले जम्मा 160 रुपियाँको पाछौँ है। लिन जानु पनि टाढा छ होइन, निरोडै रहेछ लिन जानुपर्ने। यताको बाटो त खाली नै हुन्छ, जाम छ के छ होइन। ओइ माचिक्स के गरेको चलाउँछ यिनीहरूले यार। अझ पठाउले त डेन्जरै राइड दिइरहेको छ त मलाई। इन ड्राइभ कतिवटा राइड गरेँ हो मैले, एउटा गरेँ होला सायद, अँ एउटा। होइन त्यति नलेज कुरा हाल्नु केही हाल्नु होइन, त्यस्तो कसैले हेर्दैन होइन। तब तर अलिकति हुन्छ नेगेटिभिटी, जे पाइ त्यही बोलेको या नुन जे पाइ त्यही भिडियो हाल्यो भने चाहिँ बल्ल अलिकति इङ्गेज आउँछ क्या, यसो त्यही हो क्या।
राम्रोसँग लैजानु ल।
ए हुन्छ हुन्छ, कडक कडक 160। त्यही भएर म चाहिँ आज एकछिन अब अझै गर्छु होइन, राति 10-11 बजीसम्म गर्छु आज बरु। अनि हजुरलाई ठमेलको चलफल पनि आज हेराइदिउँ भनेको अहिले छ। ठमेलको चलफल हेरायो भने चाहिँ पार्ट टू पार्ट वान गरेर लिएर आउँछु होला, किन भन्दाखेरि लङ हुन्छ नि त एउटा ठाउँमा भिडियो हाल्यो भने। 28 लटको एफजेडको हालत हेर्नु न, आमामा मेरोभन्दा बत्तर छ बे। यस्तो फोहोर त म राख्दिनँ हौ मेरो बाइकलाई, तर मेरो बाइक पनि फोहोर भइसकेको छ गाइज। म आज होइन अब भोलि नै त पर्सि दिन्छु भनेको। अब आज होली छ हाम्रो तराईतिर होइन, अनि प्लस यता हाम्रो तराईको मान्छेहरू यतातिर नि अब आज रेस्ट लिन्छ क्या, त्यही भएर नि मैले वास नगरेको क्या आज। केटाहरू ग्यारेज बन्द गरेर छ क्या, केटाहरू ग्यारेजै बन्द गरेर राखिरहेको छ। ए खुल्लै छ।